दादा रे दादा, संगतिया हीरो होते, सफा गोर चिकन, यी लड़की चिकन मेकअप काय करत हो? अब हामी पनि प्रताप जस्तो गोरे हुन्छ। मलाई सुरुमा चाहिँ त्यो क्यामेरा ओपनिङ भएपछि मेरो फर्स्ट सर्ट चम्किएर मलाई एकदम धेरै डर लागेको थियो होइन, एकदम धेरै नर्भस थिएँ। मेरो चाहिँ फर्स्ट टेक भनेको चाहिँ प्रियङ्का दिदीले हामीलाई पढाइरहनु भएको हुन्थ्यो, अनि त्यो स्कुलको कलेजको चाहिँ सिन थियो होइन। म चाहिँ नर्भस थिएँ खासमा, एकदमै धेरै नर्भस थिएँ। अनि त्यो मेकअपको कुराहरू, त्यो कुराहरूले चाहिँ अलिकति त्यो अनइजी फिल गराइरहेको थियो क्या। अब थिएटरमा हामी त त्यहाँ दिनभरि काम गऱ्यो, बेलुका सो गऱ्यो नि त होइन, सेटहरू आफै बनाएको छ, कस्ट्युमहरू आफै गरेको छ, मेकअप नै सेकअप त्यत्तिकै मुख धोयो अनि स्टेजमा गयो नाटक गऱ्यो हुन्छ नि त्यहाँ। त्यो हिसाबले चाहिँ क्या धेरै त्यो फ्यान्सी चाहिँ लाग्थ्यो कि मलाई, बा मेकअप गरिदिने होइन, ड्रेस पनि चट्ट रेडी गरेर राखिदिने अनि लायो हुन्छ नि। त्यो हिसाबले चाहिँ अलिक धेरै लग्जरियस चाहिँ फिल हुन्थ्यो मलाई मुभी होइन। प्रायः म मण्डलादेखि मलाई बस स्टपसम्म जाँदा चाहिँ मलाई हिँडेरै घर जानुभन्दा अगाडि चाहिँ मलाई त्यहाँसम्म हिँडेरै जान मन पर्थ्यो होइन। सो मुभी भर्खरै रिलिज भएको थियो, मैले वीर विक्रमको सुटिङ सकेर आएको थिएँ। अनि म मण्डलामा मेरो काम सकेर म घर जाँदै थिएँ, अनि एकजनाले मेरो हात समातेर तान्नु भयो होइन। अनि डर लाग्यो कि उहाँ त त्यो पछाडिबाट आएर कसैले हात समाएर तान्यो, अनि मलाई एकदम धेरै डर लाग्यो। त्यहाँपछिबाट त्यो मान्छे टुवा परेर हेऱ्यो होइन, ऊ आफैले तान्यो होइन। त्यहाँपछिबाट अनि हात मिलाएर दाइ म तपाईँको खतरा ठुलो फ्यान हो, मैले तपाईँको नाटक पनि हेरेको छु, मैले तपाईँको होस्टेल रिटर्न्स पनि हेरेँ दाइ, तपाईँलाई यसरी यहाँ भेट्छु भने मलाई थाहा नै भइरहेको थिएन भने ऊ आफै एकदम धेरै नर्भस भइरहेको थियो। त्यो बेलामा चाहिँ मलाई फिल भएको सीमित अडियन्स हुनुहुन्थ्यो। मैले नाटक गरिरहँदाखेरि मलाई हेर्ने, मलाई बुझ्ने, मलाई मेरो कामलाई प्रशंसा गर्ने। तर जुन हिसाबले मुभी चल्यो होस्टेल रिटर्न्स, अनि ए अँ यसरी नै हुँदो रहेछ है लाइफमा भन्ने त्यो मलाई अचम्मको चाहिँ फिल भएको थियो होइन। अनि त्यहाँपछि एउटा एकदम धेरै राम्रो रेस्पोन्सहरू आउँथ्यो मलाई, जहाँ भेट्थेँ ग्रुपहरूले या मान्छेहरूले भेट्दाखेरि चाहिँ मलाई होस्टेल रिटर्न्सकै कुराहरू सुनाइरहनु हुन्थ्यो। त्यो हिसाबले चाहिँ ए एक लेभलमा चाहिँ काम भएको रहेछ है, सबैजनाले क्या धेरै माया गरिरहनु भएको चाहिँ लाग्थ्यो होइन। म एक्लै हिँडेँ भने चाहिँ अफकोर्स यस्तो धुलो बाटो छ होइन, मैले त्यो मान्छेले मलाई नचिनोस् भन्दा पनि म मास्क नै लगाएर हिँड्छु, बाइक चलाउनु पर्छ, त्यहाँपछि अलिकति आफ्नै स्वास्थ्यको लागि चाहिँ लगाएर हिँड्छु। तर नर्मली साथीहरूसँग म कतै जानु पऱ्यो भने चाहिँ त्यो त्यति धेरै त्यो आफूलाई त्यो के भन्छ नि त्यो लुकाएर चाहिँ म हिँड्दिनँ, म एकदम खुलेआम हिँड्ने गोरु भने जस्तै हो होइन भाइ, म खुलेआमै हिँडिरहेको हुन्छु। मेरो गर्लफ्रेन्ड हुँदासम्म मैले सबै मिडियाहरूलाई म रिलेसनसिपमा छु भन्थेँ होइन। सो एक वर्ष भयो म सिङ्गल नै छु अहिले चाहिँ। मेरो हिसाबमा कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ मैले अलिकति मेरो यो अलि धेरै प्राइभेट कुरा हो जस्तो लाग्छ होइन। एउटा मोडमा पुगिसकेपछि अफकोर्स लाइक हामी अहिलेको जेनेरेसनको मान्छेहरू, सो अफकोर्स यदि लामो समयसम्म लाइफ एकअर्कामा देखिँदैन भने त्यो केही नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। म लामो समयसम्म रिलेसनमा थिएँ पनि होइन। सो बिस्तारै चाहिँ लाइक मैले यदि सँगै भएर पनि लाइक बिहे गरेर पनि डिभोर्सहरू भएर त्यो हुनुभन्दा चाहिँ लाइक अलरेडी नै ठिक छ, हामी दुईजना बिच चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ छैन भने चाहिँ should be like सकोस् नै भन्ने हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ मेरो सकेको हो जस्तो लाग्छ होइन। मम्मीलाई अलि धेरै माया गर्थेँ, अलिक बढी हुर्किएको नै मम्मीसँग हो होइन। किनभने दिदी म एकदम सानो हुँदा नै म कति 5 क्लास पढ्दाखेरि नै मेरो ठुलो दिदीको बिहे भएको, अनि हामीसँग एकदम ठुलो एज ग्याप छ होइन दिदीहरूसँग पनि मेरो। अनि त्यहाँपछिबाट सानो दिदी म त्यही म 6 7मै पढ्दाखेरि नै उहाँ प्रहरीको लागि उहाँको आफ्नो जबको लागि घरबाट बाहिर नै हुनुभयो। दाई इन्डियामा बस्नुहुन्थ्यो, अनि म र मम्मी मात्रै हामी घरमा हुन्थ्यौँ। अनि अलिक बढी म मम्मीसँग नै हुर्किँदै गएँ होइन। त्यो हिसाबले चाहिँ अलिक बढी लगाव थियो मलाई मम्मीसँग चाहिँ हुन्छ नि। मैले उहाँसँग व्यवहारिक हिसाबमा नि जति धेरै कुराहरू सिकेँ, मैले उहाँको कुराहरू जुन हिसाबले मलाई मम्मीसँग एउटा इम्प्रेस एउटा अट्याचमेन्ट थियो होइन, अनि त्यो हिसाबले चाहिँ म मेरो हुन्छ नि मेरो साथी, मेरो मम्मी भन्दा पनि बढी अलि धेरै साथी जस्तो हुनुहुन्थ्यो होइन। इभन मलाई स्कुलमा कसैले प्रपोज गर्यो भने चाहिँ म मम्मीलाई आएर सुनाउँथेँ कि आज मलाई यसले यस्तो भन्यो नि मम्मी भनेर होइन। अनि त्यही हो, म मम्मीसँग चाहिँ अलि धेरै अट्याचमेन्ट थियो मेरो। जिन्दगी त्यो आफ्नै गतिमा बगिरहेको हुन्छ होइन। अनि लाइक एउटा कसैको जिन्दगीमा लाइक गुमाउनु भनेको सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। उसले आफूसँग भएको सानो कुरा गुमाओस् या उसले आफूसँग भएको एकदम ठुलो कुरा गुमाओस्, यो गुमाउने नै एकदम धेरै ठुलो के भने त्यो गाह्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। अफकोर्स मम्मी हुँदासम्म जुन हिसाबले मेरो जीवन चलिरहेको थियो, जुन हिसाबले मैले आफ्नो लागि सोच्थेँ, त्योभन्दा त अफकोर्स फरक भएको छ, होइन। अलि धेरै एक्लिएको महसुस हुन्छ, होइन। किनभने केही सपनाहरू थियो उहाँसँग जोडिएको, त्यो पुरा हुन पाएको छैन, होइन। स्पेसली म मेरो मम्मीलाई एकदम धेरै मिस गर्ने भनेको मेरो बर्थडेको बेलामा हो। मेरो अस्ति भर्खर मेरो जन्मदिन सक्यो, होइन। अनि मलाई चाहिँ अहिलेको 4 वर्षसम्मको मेरो जुन हिसाबले मेरो जन्मदिन आउँछ, म एकदमै धेरै मिस गर्छु। किनभने मेरो लागि मैले मेरो लाइफमा नै कहिले पनि बर्थडे भन्ने बित्तिकै त्यो केक काटेर कहिले पनि मनाएन, होइन। म ओछ्यानमा हुँदा नै मम्मीले त्यो भुड्कोमा जम्मा गरेर राखेको कोइन्सहरू ल्याएर मेरो हातमा राख्नुहुन्थ्यो, अनि म त्यो सिक्काहरू एकदम धेरै सम्झिन्छु, होइन। मेरो लागि स्पेसल मोमेन्ट थियो। अनि मलाई एकदम धेरै रिस उठ्दाखेरि मम्मीले एकदम ठुलो त्यो रेडियोको आवाज ठुलो बनाएर चाहिँ गीतहरू बजाइदिनुहुन्थ्यो, होइन। अनि म ढोका थुनेर नाच्थेँ। मलाई एकदम धेरै रिस उठ्दा म मेरो रिस चाहिँ त्यसरी पोख्थेँ। अनि त्यो कुराहरू सम्झनामा आउँछ। अनि अर्को कुरा, उहाँले मेरो एउटा चाहिँ स्ट्रिट पर्फर्मेन्स हेर्नु भएको थियो। अनि मलाई काठमाडौँमा मम्मीलाई ल्याएर चाहिँ हुन्छ नि थिएटर हेर्छु म आउँछु है भनेर नि भनिरहनु भएको थियो। सो त्यो देखाउन चाहिँ मेरो एकदम ठुलो इच्छा थियो। अनि सडनली मेरो यहाँ वर्कसप भन्नाले रिहर्सल हुने क्रममा नै मम्मी बिरामी पर्नु भएको थियो, होइन। त्यो चाहिँ जहिले खड्किरहन्छ। मैले देखाउन चाहेको छु, देखाउँछु भन्ने लागिरहेको थियो, अनि त्यो पाइरहेको थिएन। अब पाउँदा पनि पाउँदैन होला, होइन। त्यो कुराहरू चाहिँ मलाई एकदम धेरै खड्किन्छ लाइफमा। मम्मीको एउटा चाहिँ इच्छा थियो, म काठमाडौँ आउँछु कान्छा, अनि त्यहाँपछि एउटा म घर चाहिँ प्लेनमा जान्छु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ हुन्छ है भनेर भन्थेँ, होइन। कति धेरै कुराहरू छ, अफकोर्स कति धेरै कुराहरू छ, अनि त्यो कुराहरू खड्किन्छ। म 9 क्लासमा पढिरहेको थिएँ, अनि हामीले एउटा थिएटर पर्फर्मेन्स गरेको थियो, स्ट्रिट पर्फर्मेन्स गरेको थियो। मम्मी एकदम धेरै अफिसमा व्यस्त भएर उहाँले हामीले कति एक हप्तासम्म गरिरहेको थियो त्यो पर्फर्मेन्स, अनि उहाँले हेर्नै पाइरहनु भएको थिएन। अनि लास्ट सो थियो, अनि मम्मी हस्पिटल जानुभएको थियो, अनि मलाई लागेकै थिएन मम्मी आउनुहुन्छ भनेर, अनि आउनु भएको रहेछ, अनि हेरिरहनु भएको रहेछ। अनि त्यहाँपछिबाट चाहिँ अनि खुब रुनुभयो मम्मी मलाई अँगालो हालेर, अनि उहाँलाई एकदम धेरै मन पऱ्यो नाटक भन्नुभयो, होइन। सो त्यहाँपछि चाहिँ हुन्छ नि मम्मीले घर गएपछि चाहिँ तैँले एकदमै राम्रो गरिस्, मलाई एकदम धेरै मन पर्यो भनेर भन्नुभयो। अनि त्यहाँपछिबाट अनि भोलिपल्टबाट चाहिँ हुन्छ नि मेरो स्कुलमा पढ्ने मम्मी आएर अनि त्यहाँनिर हामीले त्यो लास्टमा अनाउन्स गर्दाखेरि पनि अनि आज नाजिरको आमा पनि आउनु भएको छ नाटक हेर्नलाई भनेपछि, अनि त्यो कुराले मम्मीलाई झन् क्या त्यो हुन्छ नि प्राउड फिल गराएछ, होइन। अनि मसँग पढ्ने मेरो साथीहरू, मेरो क्लासमेटहरूले चाहिँ अनि मम्मीलाई देख्दाखेरि चाहिँ नाजिरको मम्मी हो नि भनेर नमस्कार गर्थ्यो अरे क्या, आन्टी नमस्ते, म नाजिरको साथी हो नि भनेर भन्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ आएर सुनाउनु भयो मलाई साँझलाई, पहिला पहिला मिना दिदीको छोरा भनेर चिन्थ्यो तँलाई, आजकल नाजिरको आमा भनेर मलाई सबैले नमस्कार गर्छ, मलाई कस्तो धेरै खुसी लाग्छ यो कुराले भनेर भन्नुहुन्थ्यो, होइन। अनि त्यो चाहिँ मेरो लाइफकै प्राउड मोमेन्ट हो। सबै छोराछोरीहरूले त्यो त सोध्छ नै होला, यदि लाइक इभन अरू प्यारेन्ट्स भएकै छोराछोरीहरूले पनि सोच्नुहुन्छ नै, होइन। मैले राम्रो काम गर्दा मेरो प्यारेन्ट्स अगाडि होस्, अरूले ताली बजाएर अरूको ताली सकिँदासम्म पनि लाइक मेरो प्यारेन्ट्सले चाहिँ लास्टसम्म पनि ताली बजाइरहोस् भनेर। एक्ज्याक्टली म पनि त्यही नै एक्सपेक्ट गरिरहेको हुन्छु। यदि मेरो मम्मी हुन्थ्यो भने चाहिँ म फिल्म हेर्न जान्थ्यो भने चाहिँ अरूले छोटो ताली बजाउँथ्यो होला, मेरो मम्मीले चाहिँ कुनामा बसेर लास्टसम्म लामो ताली बजाएर बस्नुहुन्थ्यो होला, जुन कुराले चाहिँ मलाई त्यो अझै धेरै ऊर्जा आउँथ्यो काम गराउनको लागि भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ मेरो इमेजिनेसन मात्रै हो, त्यो हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ मलाई। त्यो बेलामा एउटा साबुनको प्रचारको लागि चाहिँ त्यो गाडीमा त्यो पर्दा बोकेर गाउँ गाउँ डुल्दै आउँथ्यो होइन, त्यो साबुनको एड गर्नलाई खासमा। अनि उनीहरूले चाहिँ राति साँझ चाहिँ हाम्रो स्कुलमा चाहिँ त्यो उनीहरूकै पर्दा राखेर अनि त्यो भिडियोबाट फिल्म देखाउँथ्यो। त्यो बेला मैले फर्स्ट टाइम हेरेको भनेको दुई थोपा आँसु होला। मलाई पछिल्लोसम्म पनि, पछिल्लो चरणसम्म पनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि टिभीमा चाहिँ त्यो रिलहरूबाट हुन्थ्यो नि त खासमा, म चाहिँ त्यहाँभित्र चाहिँ मान्छे नै नाच्छ अनि त्यो मान्छे नै छ चाहिँ लाग्थ्यो होइन। अनि घरिघरि चाहिँ लाग्थ्यो तिनीहरूले त्यो च्यातेर बाहिर आएर हामी के भन्ने होला चाहिँ लाग्थ्यो मलाई होइन। त्यो रमाइलो कुरा मात्रै हो होइन, अहिले पछि चाहिँ थाहा भयो ए यस्तो हुन्छ भनेर होइन। यसको विषयमा पनि एकदम धेरै चर्चा आएको थियो। सो अहिले यो विषयकोमा पनि तपाईँले सोध्नुभयो। खासमा यो चाहिँ मेरो बर्थडे गिफ्ट हो। अनि जर्मनीको एकजना खतरा डिजाइनर हुनुहुन्छ, उहाँले बनाउनु भएको हो यो चाहिँ। सो मलाई चाहिँ कस्तो लाग्छ, नर्मली पाउने मालाहरूभन्दा अलि धेरै एक्स्ट्रा चाहिँ केही पायो भने चाहिँ म झुन्ड्याउँ जस्तो लाग्छ, मैले लाउनै पऱ्यो भने चाहिँ। सो यो त्यो यसलाई के भन्छ, त्यो नट कस्ने भन्दा अगाडिको त्यो लाउँछ नि यो, त्यो हो खासमा फलानुको होइन। यो चाहिँ काम नलागेपछि त्यो फ्यालेकोहरूलाई जम्मा गरेर अनि उनीहरूले चाहिँ माला बनाएर बेच्छन् होइन। सो मलाई एकदम धेरै इन्ट्रेस्टिङ लागेको थियो। अनि खासमा मेरो साथीले मेरो लागि बर्थडे गिफ्ट दिनुभएको हो। अनि उहाँको साथी चाहिँ डिजाइनर हुनुहुन्छ जर्मनीको। सो अलि धेरै युनिक पनि छ अनि त्यही भएर चाहिँ हो। अनि मेरो बर्थडे गिफ्ट भएर पनि हो। मनभित्रको सोच भनेको चाहिँ अफकोर्स मेरो काम चाहिँ जुन हिसाबले म काम गरिरहेको छु त्यो हिसाबमा हेर्दाखेरि चाहिँ मेरो प्रोफेसनल लाइफ अलि मेसी नै लाग्छ मान्छेहरूलाई होइन। मेरो प्रोफेसनल लाइफले चाहिँ मेरो पर्सनल लाइफ बाँच्नलाई अलिक गाह्रो नै हुन्छ, किनभने म मुभीको सुटिङ भनौँ, थिएटरकै काम भनौँ, म अलि धेरै कामकै हिसाबमा नै त्यो अर्कै हिसाबले डिभोटेड भइरहेको हुन्छ नि त काममा। त्यही भएर मेरो पर्सनल लाइफ जस्तो छ, म एज अ नाजिर, रियल नाजिर चाहिँ जस्तो छु, त्यो रियल नाजिरलाई स्वीकार्ने मान्छे चाहिँ होस् लाग्छ मलाई होइन। मलाई सपोर्ट गरोस् अफकोर्स, त्यो नै लाग्छ। अनि त्यही हो, एक्ज्याक्टली लाइक यही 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 चाहिन्छ भनेर चाहिँ मैले सोचेको छैन होइन। अब हेरौँ, सबभन्दा ठुलो कुरा त मन मिल्नुपर्छ होइन, मलाई राम्रो लाग्नु पर्यो। राम्रो हुनाले नि फेरि त्यो आउटलुक राम्रो भन्दा पनि मलाई साँच्चीकै मन पर्नुपर्छ लाग्छ मलाई चाहिँ सुरुमा होइन। अफकोर्स उसलाई पनि राम्रो लाग्नु पर्यो, म जो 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 हुन्छ मेरो भविष्यमा होइन। त्यहाँपछि चाहिँ भन्नु होला म, अनि त्यहाँपछि एउटा यहाँ टक्क अर्को जोडी राखेरै तपाईँहरूसँग यसरी कुरा गर्छु। एकदम धेरै नर्भस भइरहेको थियो त्यो बेलामा चाहिँ। मलाई फिल भएको सीमित अडियन्स हुनुहुन्थ्यो। मैले नाटक गरिरहँदाखेरि मलाई हेर्ने, मलाई बुझ्ने, मलाई मेरो कामलाई प्रशंसा गर्ने। तर जुन हिसाबले मुभी चल्यो होस्टेल रिटर्न्स, अनि ए अँ यसरी नै हुँदो रहेछ है लाइफमा भन्ने त्यो मलाई अचम्मको चाहिँ फिल भएको थियो होइन। अनि त्यहाँपछि एउटा एकदम धेरै राम्रो रेस्पोन्सहरू आउँथ्यो मलाई, जहाँ भेट्थेँ ग्रुपहरूले या मान्छेहरूले भेट्दाखेरि चाहिँ मलाई होस्टेल रिटर्न्सकै कुराहरू सुनाइरहनु हुन्थ्यो। त्यो हिसाबले चाहिँ ए एक लेभलमा चाहिँ काम भएको रहेछ है, सबैजनाले क्या धेरै माया गरिरहनु भएको चाहिँ लाग्थ्यो होइन। म एक्लै हिँडेँ भने चाहिँ अफकोर्स यस्तो धुलो बाटो छ होइन, मैले त्यो मान्छेले मलाई नचिनोस् भन्दा पनि म मास्क नै लगाएर हिँड्छु, बाइक चलाउनु पर्छ, त्यहाँपछि अलिकति आफ्नै स्वास्थ्यको लागि चाहिँ लगाएर हिँड्छु। तर नर्मली साथीहरूसँग म कतै जानु पऱ्यो भने चाहिँ त्यो त्यति धेरै त्यो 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 आफूलाई त्यो के भन्छ नि त्यो लुकाएर चाहिँ म हिँड्दिनँ। म एकदम खुलेआम हिँड्ने गोरु भने जस्तै हो होइन, म खुलेआमै हिँडिरहेको हुन्छु। मेरो गर्लफ्रेन्ड हुँदासम्म मैले सबै मिडियाहरूलाई म रिलेसनसिपमा छु भन्थेँ होइन। सो एक वर्ष भयो, म सिङ्गल नै छु अहिले चाहिँ। मेरो हिसाबमा कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ मैले अलिकति मेरो यो अलि धेरै प्राइभेट कुरा हो जस्तो लाग्छ होइन। एउटा मोडमा पुगिसकेपछि अफकोर्स लाइक हामी अहिलेको जेनेरेसनको मान्छेहरू, सो अफकोर्स यदि लामो समयसम्म लाइफ एकअर्कामा देखिँदैन भने त्यो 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 केही नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। म लामो समयसम्म रिलेसनमा थिएँ पनि होइन। सो।
सो बिस्तारै चाहिँ लाइक मैले यदि समय भएर पनि लाइक बिहे गरेर पनि डिभोर्सहरू भएर त्यो हुनुभन्दा चाहिँ लाइक अलरेडी नै ठिक छ, हामी दुईजना बिच चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ छैन भने चाहिँ should be like सकोस् नै भन्ने हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ मेरो सकिएको हो जस्तो लाग्छ होइन। मम्मीलाई अलि धेरै माया गर्थेँ, अलिक बढी हुर्केको नै मम्मीसँग हो होइन। किनभने दिदी म एकदम सानो हुँदा नै, म कति 5 क्लास पढ्दाखेरि नै मेरो ठुलो दिदीको बिहे भएको, अनि हामीसँग एकदम ठुलो एज ग्याप छ होइन दिदीहरूसँग पनि मेरो। अनि त्यहाँपछिबाट सानो दिदी म 6, 7मै पढ्दाखेरि नै उहाँ प्रहरीको लागि उहाँको आफ्नो जबको लागि घरबाट बाहिर नै हुनुभयो। दाई इन्डियामा बस्नुहुन्थ्यो अनि म र मम्मी मात्रै हामी घरमा हुन्थ्यौँ। अनि अलिक बढी म मम्मीसँग नै हुर्किँदै गएँ होइन। त्यो हिसाबले चाहिँ अलिक बढी लगाव थियो मलाई मम्मीसँग चाहिँ हुन्छ नि। मैले उहाँसँग व्यवहारिक हिसाबमा नि जति धेरै कुराहरू सिकेँ, मैले उहाँको कुराहरू जुन हिसाबले मलाई मम्मीसँग एउटा इम्प्रेस एउटा अट्याचमेन्ट थियो होइन, अनि त्यो हिसाबले चाहिँ म मेरो हुन्छ नि मेरो साथी, मेरो मम्मी भन्दा पनि बढी अलि धेरै साथी जस्तो हुनुहुन्थ्यो होइन। इभन मलाई स्कुलमा कसैले प्रपोज गर्यो भने चाहिँ म मम्मीलाई आएर सुनाउँथेँ कि आज मलाई यसले यस्तो भन्यो नि मम्मी भनेर होइन। अनि त्यही हो, म मम्मीसँग चाहिँ अलि धेरै एट्याचमेन्ट थियो मेरो। जिन्दगी त्यो आफ्नै गतिमा बगिरहेको हुन्छ है। अनि लाइक एउटा कसैको जिन्दगीमा लाइक गुमाउनु भनेको सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। उसले आफूसँग भएको सानो कुरा गुमाओस् या उसले आफूसँग भएको एकदम ठुलो कुरा गुमाओस्, यो गुमाउने नै एकदम धेरै ठुलो के भन्ने त्यो गाह्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अफकोर्स मम्मी हुँदासम्म जुन हिसाबले मेरो जीवन चलिरहेको थियो, जुन हिसाबले मैले त्यो जहिले खड्किरहन्छ, मैले देखाउन चाहेको छु, देखाउँछु भन्ने लागिरहेको थियो, अनि त्यो पाइरहेको थिएन, पाउँदा पनि पाउँदैन होला होइन। त्यो कुराहरू चाहिँ मलाई एकदम धेरै खड्किन्छ लाइफमा। मम्मीको एउटा चाहिँ इच्छा थियो, म काठमाडौँ आउँछु कान्छा, अनि त्यहाँपछि एउटा म घर चाहिँ प्लेनमा जान्छु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ हुन्छ है भनेर भन्थेँ होइन। कति धेरै कुराहरू छ, अफकोर्स कति धेरै कुराहरू छ, अनि त्यो कुराहरू खड्किन्छ। म 9 क्लासमा पढिरहेको थिएँ अनि हामीले एउटा थिएटर पर्फर्मेन्स गरेको थियो, स्ट्रिट पर्फर्मेन्स गरेको थियो। मम्मी एकदम धेरै अफिसमा व्यस्त भएर उहाँले हामीले कति एक हप्तासम्म गरिरहेको थियो त्यो पर्फर्मेन्स, अनि उहाँले हेर्नै पाइरहनु भएको थिएन। अनि लास्ट सो थियो, अनि मम्मी हस्पिटल जानुभएको थियो, अनि मलाई लागेकै थिएन मम्मी आउनुहुन्छ भनेर, अनि आउनु भएको रहेछ, अनि हेरिरहनु भएको रहेछ। अनि त्यहाँपछिबाट चाहिँ अनि खुब रुनुभयो मम्मी मलाई अँगालो हालेर, अनि उहाँलाई एकदम धेरै मन पऱ्यो नाटक भन्नुभयो होइन। सो त्यहाँपछि चाहिँ हुन्छ नि मम्मीले घर गएपछि चाहिँ तैँले एकदमै राम्रो गरिस्, मलाई एकदम धेरै मन पर्यो भनेर भन्नुभयो। अनि त्यहाँपछिबाट अनि भोलिपल्टबाट चाहिँ हुन्छ नि मेरो स्कुलमा पढ्ने मम्मी आएर अनि त्यहाँनिर हामीले त्यो लास्टमा अनाउन्स गर्दाखेरि पनि अनि आज नाजिरको आमा पनि आउनु भएको छ नाटक हेर्नलाई भनेपछि, अनि त्यो कुराले मम्मीलाई झन् क्या त्यो हुन्छ नि प्राउड फिल गराएछ। अनि मैले आफ्नो लागि सोच्थेँ त्योभन्दा त अफकोर्स फरक भएको छ होइन। अलि धेरै एक्लिएको महसुस हुन्छ होइन। अनि केही सपनाहरू थियो उहाँसँग जोडिएको, त्यो पुरा हुन पाएको छैन होइन। स्पेसली म मेरो मम्मीलाई एकदम धेरै मिस गर्ने भनेको मेरो बर्थडेको बेलामा हो। मेरो अस्ति भर्खर मेरो जन्मदिन सकियो होइन। अनि मलाई चाहिँ अहिलेको 4 वर्षसम्मको मेरो जुन हिसाबले मेरो जन्मदिन आउँछ म एकदमै धेरै मिस गर्छु, किनभने मेरो लागि मैले मेरो लाइफमा नै कहिले पनि बर्थडे भन्ने बित्तिकै त्यो केक काटेर कहिले पनि मनाएन होइन। म ओछ्यानमा हुँदा नै मम्मीले त्यो भुड्कोमा जम्मा गरेर राखेको कोइन्सहरू ल्याएर मेरो हातमा राख्नुहुन्थ्यो, अनि म त्यो सिक्काहरू एकदम धेरै सम्झिन्छु होइन।
मेरो लागि स्पेसल मोमेन्ट थियो। अनि मलाई एकदम धेरै रिस उठ्दाखेरि मम्मीले एकदम ठुलो त्यो रेडियोको आवाज ठुलो बनाएर चाहिँ गीतहरू बजाइदिनुहुन्थ्यो होइन। अनि म ढोका थुनेर नाच्थेँ। मलाई एकदम धेरै रिस उठ्दा म मेरो रिस चाहिँ त्यसरी पोख्थेँ। अनि त्यो कुराहरू सम्झनामा आउँछ। अनि अर्को कुरा, उहाँले मेरो एउटा चाहिँ स्ट्रिट पर्फर्मेन्स हेर्नु भएको थियो। अनि मलाई काठमाडौँमा मम्मीलाई ल्याएर चाहिँ हुन्छ नि थिएटर हेर्छु म आउँछु है भनेर नि भनिरहनु भएको थियो। सो त्यो देखाउन चाहिँ मेरो एकदम ठुलो इच्छा थियो। अनि सडनली मेरो यहाँ वर्कसप भन्नाले रिहर्सल हुने क्रममा नै मम्मी बिरामी पर्नु भएको थियो होइन। आई दादा रे दादा, संगतिया हिरो होते सफा गोर चिकन, यी लड़की जी का मेकअप काय करत हो। अब हामी पनि प्रताप जस्तो गोरे हुन्छ। मलाई सुरुमा चाहिँ त्यो क्यामेरा ओपनिङ भएपछि मेरो फर्स्ट सर्ट सम्झेर मलाई एकदम धेरै डर लागेको थियो होइन। एकदम धेरै नर्भस थिएँ। मेरो चाहिँ फर्स्ट टेक भनेको चाहिँ प्रियङ्का दिदीले हामीलाई पढाइरहनु भएको हुन्थ्यो। अनि त्यो स्कुलको कलेजको चाहिँ सिन थियो होइन। म चाहिँ नर्भस थिएँ खासमा, एकदमै धेरै नर्भस थिएँ। अनि त्यो मेकअपको कुराहरू, त्यो कुराहरूले चाहिँ अलिकति त्यो अनइजी फिल गराइरहेको थियो क्या। अब थिएटरमा हामी त त्यहाँ दिनभरि काम गऱ्यो, बेलुका सो गऱ्यो नि त होइन। सेटहरू आफै बनाएको छ, कस्ट्युमहरू आफै गरेको छ, मेकअप नै सेकअप त्यत्तिकै मुख धोयो अनि स्टेजमा गयो नाटक गऱ्यो हुन्छ नि त्यहाँ। त्यो हिसाबले चाहिँ क्या धेरै त्यो फ्यान्सी चाहिँ लाग्थ्यो कि मलाई, बा मेकअप गरिदिने होइन, ड्रेस पनि चट्ट रेडी गरेर राखिदिने अनि लायो हुन्छ नि। त्यो हिसाबले चाहिँ अलिक धेरै लग्जरियस चाहिँ फिल हुन्थ्यो मलाई मुभी होइन। प्रायः म मण्डलादेखि मलाई बस स्टपसम्म जाँदा चाहिँ मलाई हिँडेरै घर जानुभन्दा अगाडि चाहिँ मलाई त्यहाँसम्म हिँडेरै जान मन पर्थ्यो होइन। सो मुभी भर्खरै रिलिज भएको थियो, मैले वीर विक्रमको सुटिङ सकेर आएको थिएँ। अनि म मण्डलामा मेरो काम सकेर म घर जाँदै थिएँ। अनि एकजनाले मेरो हात समातेर तान्नु भयो होइन। अनि डर लाग्यो कि मलाई त, त्यो पछाडिबाट आएर कसैले हात समाएर तान्यो अनि मलाई एकदम धेरै डर लाग्यो। त्यहाँपछिबाट त्यो मान्छे टुवा परेर हेऱ्यो होइन, ऊ आफैले तान्यो होइन। त्यहाँपछिबाट अनि हात मिलाएर अनि दाइ म तपाईँको खतरा ठुलो फ्यान हो, मैले तपाईँको नाटक पनि हेरेको छु, मैले तपाईँको होस्टेल रिटर्न्स पनि हेरेँ, दाइ तपाईँलाई यसरी यहाँ भेट्छु भनेर मलाई थाहा नै भइरहेको थिएन भने ऊ आफै।